बुद्ध भगवान जन्मस्थान हो। यहाँ हामी पशुपति र धेरै हिन्दूको तीर्थस्थल पनि नेपालमा छ, बुद्धिस्टको तीर्थस्थल पनि नेपालमा छ। त्यो कारणले अब हामी सब एउटा एउटाको मनमा माया दयाको विकास हो भनेर हामी यहाँ ठुलो पूजा गरेको। यो पूजाको नाम चाहिँ प्रज्ञापारमीत पूजा भन्छ। तामाङ, शेर्पा, गुरुङ, मगर, राई, लिम्बू, बाहुन, छेत्री, नेवार सबैको जात जाति छ। सबै जात जातिले पूजा गर्छ। के को लागि? माया, दया, ज्ञानको विकास होस्। हामी सबैको मनमा माया, दया, ज्ञानको विकास होस्। My property, my house, my family, my goods, my name and fame and power. Actually, we not have anything. Whatever we have is we are the caretaker. यो जिउ पनि हाम्रो होइन। मैले यो जिउको लागि सेयर गर्नुपर्छ। यो जिउको पाले हो, धन सम्पत्तिको पाले हो, नाम इज्जतको पाले हो। त हामी को हो भने, हामी त्यो पालेवाला को हो भने, पालेवाला चाहिँ चेतना हो। त्यो चेतना चाहिँ भ्रम छ, राग, मोह, दोषले च्यापेछ, रोगी छ। त्यो बाटो सुधार, उद्धार, विकास हुनु पर्यो। त्यो कारणले यो पाठ पूजा गरेको।
प्रज्ञापारमिता भनेको बुद्धले तीन प्रकारका बारेमा बताउनु भएछ। एउटा चाहिँ हामी नियममा बसेर गर्नु, एउटा चाहिँ एकचित्त भएर गरौँ, तेस्रो चाहिँ बुद्धि विवेकले गरौँ। हामीले नियमबाट गरे तापनि एउटा मनमा केन्द्रित छैन, एकाग्र छैन, शान्ति छैन भने त्यो हामीले बुद्धि विवेकले काम गर्न सक्दैन। बुद्धि विवेकले काम गरेको भए सबै कुरा राम्रो हुन्छ भन्ने कुरा मुख्य चाहिँ शील समाधि प्रज्ञामा आउँछ। त्यो शील समाधि प्रज्ञा भन्ने के हो? हामी जब नियममा बसेपछि त्यो सबै कुरा राम्रो हुन्छ। आफूमै इमान्दार भयो भने सबै कुरा राम्रो हुन्छ। आफै सत्यता छ भने सबै कुरा राम्रो हुन्छ। आफै पारदर्शी स्वतः छ भने त्यो सबै कुरा राम्रो हुन्छ। आफै राम्रो हुनुको लागि पहिला आफै राम्रो भएर दोस्रो चाहिँ पूजा गर्ने। दुई, हामीमा के भएछ भने देउता घुम्ने पूजा गर्नेमा एक नम्बर राखेर मन जे जति गरे पनि हुन्छ भन्ने कुरा त्यो चाहिँ होइन कि एक नम्बर आफू राम्रो भएर मात्र अनि देउताको पूजा गर्ने, गरेमा नि सबै कुरा राम्रो हुन्छ भन्ने कुरा त्यही हुनुको लागि। अनि यसमा के हुन्छ भने धर्मको सार के हो? धर्मको सार नै दया, माया, करुणा, मैत्री भावना, करुणा भावना भन्छ। मैत्री जगाओस्, सबै मान्छेले दया माया जगाओस्। त्यसै कारणले गर्दा सबैमा पहिलो कुरो के बुझ्नु पर्यो, हामी पानी एउटा पिउँदा पनि गिलास फोहोर छ भने, पानी फोहोर छ भने त्यो पानी पिउँदाखेरि के हुन्छ? झन् रोग नभए पनि रोग लाग्छ। जस्तै अहिले पनि सूर्य त छ, बादल लागेको छ, किरण छैन, प्रकाश छैन। त्यो जस्तै हाम्रो मनमा पनि धर्म इच्छा छ, तर पनि मन चाहिँ पवित्र छैन। हामी मन पवित्र नभएको कारण के हो? कहिले कहिले हामी आफैले आफै कमजोर पार्छ। त्यो कमजोर पार्ने के हो भन्दाखेरि एउटा क्लेशले हो। त्यही क्लेश निवारण गर्नुको लागि यो पूजा गरिन्छ। यो क्लेश भनेको के हो? राग, लोभ हुन्छ, रिस हुन्छ, शङ्का हुन्छ, घमण्डी हुन्छ र ईर्ष्या हुन्छ। त्यसले गर्दा हामीले आफूले आफै दुःख बनाउँछ। आफै आफैलाई सुख हुने, आफै आफैले दुःख हटाउने उपाय पूजा यो हो। यसको लागि चाहिँ पूजा चाहिँ गर्नुको लागि जस्तै अमेरिकादेखि लिएर युरोपदेखि लिएर चाइनादेखि लिएर सबै आउनुभएछ। र नेपालमा अब ब्राह्मण है, क्षेत्री, जनजाति, अब हिमाली देशदेखि नेवारदेखि लिएर तामाङदेखि लिएर सबै जनजाति पनि छ, बाहुन क्षेत्री सबै समेत छ। यो त्यो भन्ने छैन, सबै समेटेर पूजा गर्ने वार्षिक पूजा हो यो।
म चाहिँ नाई गुम्बाको आनी हो। अनि हामी यहाँ काङ्गे सेटुलिम पनि नाई गुम्बाको एउटा संस्था नै हो। अनि अहिले चाहिँ हाम्रो यो टिबेटन वर्षको सबभन्दा ठुलो महिनामा एउटामा मानिन्छ। अनि त्यसमा चाहिँ हामीले अहिले त्यही सागा दावा भनिन्छ यो महिनालाई। अनि त्यो महिनाको यो दशमी, टिबेटनबाट भन्नु पऱ्यो भने निसुङ्गा, त्यसमा हामीले यो च्योइ पूजा गरिरहेछ। त्यो च्योइ पूजा चाहिँ अनि किन गरेको भन्नुपर्दाखेरि हामी यो विश्व सबै शान्तिको लागि, विश्वमा ज्ञान र करुणा भरोस् भनेर, अनि लामा रिम्पोछेहरू, अनि खेम्बोहरू, हामी टुकुहरू, गृहस्थीहरू सबैजना यहाँ उपासिकाहरू सबैजना मिलेर हामी सबैजना प्रार्थना गरिरहेछु। अब पहिला भन्नुपर्दाखेरि म पहिला आनी नबन्नु अगाडि 8 क्लाससम्म पढिरहेको हो, कक्षा 8सम्म पढिरहेको हो।
अनि अहिले हाम्रो माथि नाई गुम्बामा भने चाहिँ हाम्रो कस्तो भन्नुभन्दा प्राइमेरी, सेकेन्डरी यस्तो हुन्छ। अनि हाम्रो प्राइमेरी सेकेन्डरीहरू सबै सकिसक्यो। अहिले चाहिँ हामी अब बाहिरको नियमबाट हेऱ्यो भने युनिभर्सिटी पुगे जस्तै गरेर सेराको अनि क्लास 3 मा पुगेछु म। यसमा आएर मन चाहिँ एकदम शान्ति हुँदो रहेछ है, फर्स्ट कुरो चाहिँ। अनि यो चाहिँ हामीले अब पहिला सोच्यो भने, पहिला सोचेर अहिले सोच्यो भने हामीले नसिक्ने र सिकेको कुरा धेरै फरक रहेछ। अब यहाँ यसमा पुगेर हामीले अभ्यास गर्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने धेरै कुराहरू रहेछ। अब मैले यति वर्षमा यो सानोबाट गएर अब यो माथिको लेभलमा पुगेर मैले नजानेको कुरा धेरै रहेछ। हुँदैन कुनै कुरा त अब हामीले नसोचेको कुराहरू पनि हैन, यस्तोसम्म पनि हामीले गरेको हुँदो रहेछ। त्यो सबै अब त्यो सबै सिक्नको लागि हैन, सबैलाई सिक्नलाई हामी सिकिरहेछौँ हैन। त्यो मेन चाहिँ के बुझाएको रहेछ भने सबैमा मन शुद्ध हुनुपर्छ भनेर देखाएको छ अरे। सबैमा जुन जे अभ्यास गरे पनि हामीले फर्स्ट चाहिँ हामीले मेन चाहिँ हामीले के गर्नुपर्छ भने मन शुद्ध हुनुपर्छ अरे। जे गर्नलाई पनि मन शुद्ध हुनु, मन शुद्ध भयो भने अनि पछि हामीले पूजा गरे पनि, ध्यान गरे नि, अभ्यास गरे नि, जे गरे पनि त्यो राम्रो भएर जान्छ अरे। त्यसैले हामीले फर्स्ट कुरा हामीले चाहिँ मन शुद्ध हुनुपर्छ भनेर चाहिँ बुझेको छ। तर के भन्न चाहन्छु भने नि, आफूलाई गुण गर्ने मान्छेहरूलाई कहिले नबिर्सिनु, त्यो गुण जहिले सम्झिराख्नु हैन। आफूलाई गुण गरेको मान्छेलाई त्यसलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यो हामी गुण सम्झेर नै हैन त्यसको हामीले गुण तिर्नुपर्छ। अब आमा बाउ नै सोच्नु न हैन, उनीहरूको गुण हामीले जति गरे पनि तिरे पनि हामी तिर्न सकिँदैन भन्छ उहाँहरूको आमाहरूको गुण। आमाले 9 महिना पेटमा राखेको गुण त्यो पनि हामीले कहिले पनि तिर्न सकिँदैन भन्छ। यतिसम्म गुण ठुलो छ, आमा बाउको मात्र हेर्नु परेन। अब त्यसमाथि अब हाम्रो टिचरहरू, शिक्षकहरू, साथीहरू, गुण भनेको हामीलाई सानोतिनो जसले पनि गरेर आउँछ। त्यो गुण कहिल्यै नगर्नु, गुण गरेको चाहिँ कहिल्यै नबिर्सिनु। अनि गुण गरेकोमा अनि यदि गुण नगरेको मान्छेहरू भए पनि हामीले अरू मान्छेलाई कहिले नराम्रो नगर्नु हैन, सकेसम्म फाइदा गर्ने हैन, फाइदा गर्नु नसके भने नराम्रो चाहिँ कहिले पनि नगर्नु।
यो गुम्बाको नाम चाहिँ कालिम्पोङ सेडुपलिङ गुम्बा हो। अनि यहाँ अनि हाम्रो भिक्षु र भिक्षुणी मात्रै नभएर, यतिमा मात्रै सीमित नभएर हाम्रो गृहस्थीहरूले पनि डिग्रीसम्म अनि बुद्धिस्ट फिलोसफी पढ्न पाइन्छ। अनि यो त्यसको लागि चाहिँ हाम्रो यो गुम्बाबाट राङजुङ येशे इन्स्टिट्युट भन्ने हाम्रो ब्रान्च एउटा छ। अनि त्यो चाहिँ हाम्रो काठमाडौँ युनिभर्सिटी भनौँ, काठमाडौँ विश्वविद्यालयसँग एभाइलेबल छ। स्थापना गरेको लगभग 22 वर्ष भयो। अनि यहाँ पढेर अनि डिग्री चाहिँ हामीले एमए, बिए र पिएचडीसम्म बुद्धिस्ट फिलोसफीको बारेमा लिन सकिन्छ। अनि अहिले पहिला फर्स्टतिर चाहिँ हाम्रो यहाँ पढ्ने धेरै जस्तो विदेशी नै थियो। अब बिस्तारै बिस्तारै स्वदेशीको विद्यार्थीहरू पनि यसतिर अलिकति ध्यान आकर्षित भएर अनि यो पालि चाहिँ हाम्रो राङजुङ इन्स्टिट्युटमा 30% चाहिँ अनि नेपाली स्टुडेन्ट विद्यार्थीहरू छन्। अनि उनीहरूले धेरै जसो चाहिँ एमए अनि बिए यस्तोको बारेमा अध्ययन गरिरहेको छ। अनि कसै कसैले चाहिँ फेरि नन डिग्री पनि यस्तो अध्ययन गर्ने मिल्छ बुद्धिस्ट फिलोसफीको बारेमा। अब विदेशी भन्दाखेरि हामीले पर्सेन्टेजमा भनेको चाहिँ अमेरिका र युरोप चाहिँ सबभन्दा धेरै हो। तर पनि हामीले एउटा राष्ट्रको हिसाबले हामीले एउटा काउन्टिङ गर्ने हो भने 100 राष्ट्र जतिको कता कताबाट आएको विद्यार्थी र विदेशीहरू यहाँ आउनु पुगेको छ।